चोर लामिछाने बाहिर आइज, सहकारी ठग माइक्रोमा हिँड्ने सहकारी ठग बाहिर आइज।
रवि लामिछाने गृहमन्त्री हुँदा सीबीआईको 5 जना टोली खटाएर म जाहेरवालालाई गोली हान्ने आदेश दियो। म मानव अधिकार आयोगमा गएर जाहेरी दिएको छु। तपाईँको नाम कृष्ण प्रसाद जोशी हो। म रत्न चोकमा मलाई चाहिँ के छ गोली हान्ने आदेश दियो त्यहाँ।
जनतालाई भरम फैलाएर अब भोट पाउँछु भनेर चाहिँ कास्कीमा आएर चाहिँ कोही जनताले पताउने वाला छैन।
बाहिर आइज।
चोर लामिछाने बाहिर आइज, मान्छे बाहिर आइज, चोर लामिछाने बाहिर आइज। सहकारी ठग बाहिर आइज।
गुन्डा अब जनता ल्याउन सकेनौ। तिमी यदि सही हुन्थ्यौ भने समयमा तिमीले समातेर ल्याएर दुधको दुध पानीको पानी भने आज हामी तिम्रो पछि लाग्थ्यौँ।
तिमीले दर्शनका पीडितसँग गरेको बाचा भुल्यौ,
तिमी सबैभन्दा बदमास तिमी रवि हौ। तिमी
सूर्यदर्शनका पीडितसँग गरेको बाचा भुल्यौ तिमीले।
भुल्यौ।
पीडितलाई के भनेको थियौ, के गर्यौ भुल्यौ तिमीले।
यो पाराले जनताले अब तिमीलाई चाहिँ भोट दिनेवाला छैन।
अब तिमीलाई अब पोखरा तिमी नआउनु ढुङ्गा खान्छौ, सिधै हो। तिमी अब ढुङ्गा खान्छौ, च्यालेन्ज हो।
तिमी बदमास हामी पनि सबै कुरा हामीले बुझेका छौँ, जानेका छौँ। हामी 84को चुनाव हुन दिनेवाला छैनौँ। कुनै पनि पार्टीलाई बहिष्कार गर्छौँ, बहिष्कार। हामीले चुनाव गर्न दिनेवाला छैनौँ जबसम्म सहकारी समस्या समाधान हुने।
अनि राजनीतिक रूपमा नेताहरूको चाहिँ साँठगाँठ गरेर आफ्नो मुद्दा चाहिँ के छ भने निर्दोषसँग साट्ने, जनताहरूलाई गरिब बनाउने। अनि नेपाली जनताका सन्तानहरू नबुझ्नेहरू तिनकै पछि लाग्ने। राज्यको जति पनि बजेट छ नि दलालहरूलाई, खटाहरूलाई, सहकारीहरूलाई काम गरेर हाम्रो लागि थोरै हो। हामीलाई त तपाईँको चाहिँ सीबीआईका मान्छे बन्दुक पाकेर तपाईँ हान्न तयार भए। मानव अधिकार आयोगमा गएर निवेदन हालेको छु मैले। कुमार पौडेललाई हत्या गरे जस्तै प्रहरी खटाएर हत्या गर्न खोजे हामीलाई त गृहमन्त्री भएकाले। अनि उहाँलाई आशा गर्ने हामीले भनेको क्या, उहाँले त हामीलाई मार्ने हतियार बोक्नु भएको छ नि, आवश्यक परे मारिदिनुहुन्छ, राज्य जिम्मा लिन्छ। कसले मार्ने प्लान गर्नु सुन्नु। त्यस कारणले यो गृह मन्त्रालय, प्रहरी प्रशासनको जति पनि दुरुपयोग भएको छ नि, यो खबरदार जनता मार्न पाइँदैन, प्रहरीको दुरुपयोग गर्न पाइँदैन। यो के हाम्रो सुरक्षा हो। दिनपछि हेर्नु होला, हेर्नु होला, मर्न बाध्य बनायो नि त, मर्न बाध्य बनायो यत्रो राज्य दोहन गरेर राज्यको तपाईँको मानव जनशक्ति, राज्यको वर्दीवाला जनशक्ति सब सुरक्षाको लागि, भ्रष्टाचारीको सुरक्षाको लागि। गरिबले कहिले न्याय पायो? गरिबले कहिले सुरक्षा पायो? न्याय माग्न गएकोले अदालतको गेटमा पिट्छ नि वर्दीधारीले। प्रहरी चौकी भित्र गयो भने समातेर गलत्याएर गृहमन्त्री हुँदा मलाई बाहिर भलत्याएर पछारेर फाले। सहकारी ठगेर देशलाई माड बनाउन खोजिरहेको छ, देशलाई बनाउन खोजिरहेको छ माड।